तपाईहरुलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा एउटा एपको बारेमा जानकारी दिँदैछु, जुन एपबाट तपाईले नयाँ नयाँ नेपाली मुभीहरू फ्रीमा हेर्न सक्नुहुन्छ। नेपाली मुभीहरू हेर्नका लागि अलिकति गाह्रो नै हुन्छ हैन। हिन्दी मुभीहरू, बलिउड मुभीहरू, त्यसपछि तिनीहरू तेलुगु मुभीहरू हैन, यिनीहरू चाहिँ तपाईहरुले विभिन्न वेबसाइटहरूबाट सजिलैसँग हेर्न सक्नुहुन्छ, युट्युबबाट पनि त्यो हेर्न सक्नुहुन्छ। तर नेपाली मुभीहरू, नयाँ नयाँ नेपाली मुभीहरू युट्युबमा त्यसरी वेबसाइटहरूबाट सितिमिति भेटिँदैन। र त्यो एप्लिकेसन म तपाईहरुलाई आज भन्दैछु, देखाउँदैछु, त्यसबाट कसरी हेर्ने, त्यसबाट नेपाली नयाँ नयाँ मुभीहरू तपाईले सजिलैसँग फ्रीमा हेर्न सक्नुहुन्छ। अब त्यो तरिका म आजको भिडियोमा तपाईहरुलाई सिकाउँदैछु। त्यसको लागि तपाईले के गर्नुपर्छ त्यो प्रोसेस म यहाँ गरेर देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदम तपाईलाई नेपाली मुभी हेर्न चाहनु भइरहेको छ नयाँ नयाँ नेपाली मुभीहरू भने आजको यस भिडियोबाट तपाईले पक्कै पनि त्यो तरिका तपाईले अपनाउन सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र एउटा कमेन्ट पनि कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब त्यो एप्लिकेसन म तपाईहरुलाई कसरी डाउनलोड गर्ने, कसरी रजिस्टर गर्ने र त्यसबाट कसरी फ्रीमा नेपाली मुभी, नयाँ नयाँ नेपाली मुभीहरू हेर्ने त्यो प्रोसेस म सिकाउँछु, अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईँ आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँको यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। यो सर्च बारमा यहाँ देख्न सक्नुहुन्छ। यो सर्च बारमा तपाईँले के लेखेर सर्च गर्नुपर्ने छ भने सिनेमा घर नेपाली मुभी एप भनेर तपाईँले यो सर्च बक्समा सर्च गर्नुहोला। सिनेमा घर नेपाली मुभी एप भनेर सर्च गरिसकेपछि तपाईँको कस्तो आउँछ भने यहाँनिर यस्तो देखाउँछ कि यो लोगो यहाँ देख्न सक्नुहुन्छ, यही हो इन्टरफेस, यो एपको नाम सिनेमा घर वाच नेपाली मुभी भनेर यहाँनिर यस्तो आइकनमा देखाउँछ। यहाँनिर ओपन भनेर देखाएको छ। मेरो चाहिँ अलरेडी इन्स्टल गरिसकेको कारणले ओपन भनेर देखाएको छ। तपाईँको भने यहाँ इन्स्टलको अप्सन देखाइरहेको हुन्छ। त्यसको लागि तपाईँले त्यहाँ इन्स्टलमा क्लिक गरिदिनु होला। इन्स्टलमा क्लिक गरिसकेपछि तपाईँको एप डाउनलोड हुन्छ, इन्स्टल हुन सुरु हुन्छ र सुरु भइसकेपछि तपाईँको यहाँ ओपन भनेर यसरी अप्सन देखाउँछ। ओपन भनेर अप्सन देखाइसकेपछि तपाईँ यो ओपनको अप्सनमा यसरी क्लिक गरिदिनु होला। यसरी क्लिक गर्ने बित्तिकै तपाईँको के हुन्छ, सिनेमा घरमा तपाईँको यसरी रिडाइरेक्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नयाँ नयाँ नेपाली मुभीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ भस्मीडन, जारी, महापुरुष हैन, यो धेरै मुभीहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी मुभीहरू देखाउँछ। यो मुभीहरू तपाईँले कहीँबाट पनि भेट्नुहुन्न, युट्युबमा पनि भेट्नुहुन्न, कुनै पनि एपमा सितिमिति भेटिँदैन है। यो एपमा चाहिँ सबै नयाँ नयाँ मुभीहरू चाहिँ यसरी आइरहेको हुन्छ। अब यसमा तपाईँले यो मुभी कसरी हेर्ने त्यो प्रोसेस म अब यहाँ सिकाउँछु। सर्वप्रथम तपाईँले यहाँ के गर्नुपर्छ, यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरको लागि तपाईँले के गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ यो थ्री डटको अप्सन माथि यहाँ देख्न सक्नुहुन्छ। यो थ्री डटको अप्सनमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ my account भनेर देखाएको छ। तपाईँको चाहिँ सुरुमा यो एप इन्स्टल गरिसकेपछि तपाईँले त्यो एपलाई खोल्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेस देखाउँछ। अहिले जुन देखिरहनु भएको छ यस्तो इन्टरफेस तपाईँको देखाएको हुन्छ। यहाँनिर सिनेमा घर let's get start, new user, exciting user भनेर यसरी देखाएको हुन्छ। अब यसको लागि तपाईँले के गर्नु पर्यो, तपाईँले न्यू युजर भन्ने अप्सन छ, यो न्यू युजरको अप्सनमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। पहिला यसमा यसरी क्लिक गरिसकेपछि अब तपाईँले यहाँ इन्टर your phone number भनेको छ, make sure you can receive SMS to this number भनेको छ। तपाईँले यहाँ आफ्नो कुनै एउटा मोबाइल नम्बर, तपाईँले चलाइरहनु भएको मोबाइल नम्बर चाहिँ यहाँनिर तपाईँले हाल्नुपर्नेछ। तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर हालिसकेपछि, यसरी तपाईँले मोबाइल नम्बर हालिसकेपछि तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सनमा तपाईँले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड आइसकेपछि यसरी तपाईँले आफ्नो ओटिपी कोड नम्बरमा आइसकेपछि यसरी नै तपाईँले आफ्नो ओटिपी कोडलाई यहाँ हालिदिनु होला। 4 डिजिटको ओटिपी कोड तपाईँको एसएमएसमा आउँछ। एसएमएसमा आइसकेपछि ओटिपी कोड हालेर तपाईँले यहाँनिर लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँको त्यो लगइन भइसक्छ र तपाईँको त्यो सुरुमा चाहिँ ओटिपी कोड गर्दाखेरि तपाईँको नाम पनि रजिस्टर गर्न अप्सन आउँछ। तपाईँले आफ्नो नाम राख्नुहोला, थर राख्नुहोला। त्यसपछि त्यहाँ इमेल आइडी राख्ने अप्सन पनि हुन्छ। त्यो इमेल आइडी त्यहाँ राखेर गरिदिनु भएपछि तपाईँको त्यो रजिस्टर हुन्छ र त्यही ओटिपी कोड हालेर तपाईँले यहाँनिर यसरी अन गर्नुहोला। यसरी अन गरिसकेपछि यहाँ तपाईँको मुभीको सेक्सनहरू यसरी खुल्छ। जति पनि नेपाली मुभीहरू, नयाँ नयाँ नेपाली मुभीहरू छन् त्यो सबै यहाँ फिचर्स भनेर यसरी देखाउँछ होइन। यसरी देखाइसकेपछि कुनै एउटा मुभीमा तपाईँले क्लिक गर्नुहोला। म जस्तै यहाँ देख्न सक्नुहुन्छ यो भस्मीडन भन्नेमा म एकचोटि क्लिक गरेर हेर्छु। यसमा यसरी क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर यसरी ओपन हुन्छ। यसरी ओपन भइसकेपछि यहाँ तपाईँको यस्तो अप्सनहरू देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ एनपिआर 200 भनेको छ। यो मुभी तपाईँले हेर्नका लागि 200 रुपियाँ तपाईँले पैसा चाहिँ तिर्नुपर्ने हुन्छ, नेपाली पैसा। र हामीले चाहिँ यहाँ फ्रीबाट हेर्ने तरिका सिकाउन गइरहेका छौँ। फ्रीबाट हेर्ने तरिकामा चाहिँ तपाईँ यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ, फ्री भनेर पनि देख्न सक्नुहुन्छ। फ्रीको लागि चाहिँ तपाईँले विथ 200 सिने कोइन भनेको छ। तपाईँले यसमा चाहिँ फ्रीमा हेर्नको लागि चाहिँ 200 कोइन चाहिँ तपाईँले यहाँनिर बनाएको हुनुपर्छ एउटा मुभी हेर्नको लागि। अब यो एक कोइन बराबर चाहिँ तपाईँको 1 रुपियाँ हुन्छ, 200 कोइन बराबर कति भयो, 200 रुपियाँ भयो। त्यसो भएपछि तपाईँको के हुन्छ, त्यो मुभी तपाईँले हेर्न सक्नुहुन्छ। अब फ्रीमा कोइन कसरी हामीले कलेक्ट गर्ने त भनेर म तपाईँलाई अब सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले के गर्नु होला भने तपाईँले अब यत्तिकै मुभी हेर्न खोज्नुभयो भने तपाईँ के हुन्छ, can not budget भनेको छ, please consider buying your use cine coin भनेको छ, यसरी देखाउँछ। अब त्यो कोइन तपाईँले कसरी कलेक्ट गर्ने भन्ने कुरो म तपाईँले सिकाउन गइरहेको छु। कोइन कलेक्ट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यो माथिको अप्सनमा यहाँ देख्न सक्नुहुन्छ, यो गोलो देख्नुहुन्छ नि सर्चभन्दा यतापट्टि, त्यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। यहाँनिर यसरी क्लिक गरिसकेपछि तपाईँको यहाँनिर देखाउँछ यसरी, मेरो चाहिँ 16 कोइन भइसकेको छ। अब तपाईँले कोइन कलेक्ट गर्नका लागि म तपाईँलाई सुरुमा देखाउँछु कसरी कलेक्ट गर्ने। यहाँ सुरुमा देख्न सक्नुहुन्छ लगइन बोनस भनेको छ। लगइन बोनसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले 2 कोइन फ्रीमा आउँछ। लगइन कोइनमा क्लिक गरिदिनु भयो भने तपाईँले 2 कोइन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, 2 कोइन एडिट भइसकेको छ। थोरै एड आउँछ, यसलाई क्लोज गरिदिनु होला। ल हेर्नुहोस्, 16बाट 18 भयो, 2 कोइन तपाईँको यहाँनिर एडिट भइसक्यो। त्यसपछि अर्को अप्सन रहेको छ यहाँनिर एप रिभ्यू भन्ने अप्सन छ। यो एप रिभ्यूमा नि गेट इटमा तपाईँ एकचोटि क्लिक गरिदिनु होला। अनि त्यसपछि यहाँ तपाईँले रिभ्यू दिनु होला। यसरी रिभ्यू दिइसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्ने बित्तिकै के हुन्छ, तपाईँको त्यो कोइन पनि यहाँनिर कलेक्ट हुन्छ। You have already claim this reward भनेको छ। मैले अलरेडी क्लेम गरिसकेको कारणले चाहिँ यहाँ चाहिँ यो भएन। तपाईँले चाहिँ सुरुमा गर्दाखेरि यहाँ खिच्नुभयो भने तपाईँको कोइन चाहिँ 5 कोइन चाहिँ एडिट हुन्छ। त्यसपछि अर्को रहेको छ रेफर एन्ड अन भनेको छ। यसबाट पनि तपाईँले रेफर गरेर पनि कोइन तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। एक रेफर बराबर तपाईँलाई 5 कोइन चाहिँ तपाईँको एड हुन्छ है। गेट कोइनमा क्लिक गर्नुहोला र यो चाहिँ कमिङ सुन भनेको छ। यो चाहिँ अहिले आइसकेको छैन, केही समयपछि यो रेफरको अप्सन पनि तपाईँको लागि एभाइलेबल हुन्छ। यो भयो तिनवटा तरिका। अब म तपाईँलाई अर्को तरिका देखाउन चाहन्छु। अर्को तरिका भनेको कसरी कलेक्ट गर्ने यहाँ देख्न सक्नुहुन्छ। 0 to 100 भनेको छ। 100 कोइनसम्म तपाईँले यहाँनिर फ्री कोइन चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। कसरी भने यहाँनिर तपाईँले प्रेस here भनेको छ। यो प्रेस हियरमा तपाईँले क्लिक गर्ने बित्तिकै के हुन्छ, तपाईँको एउटा छोटो एडहरू प्ले हुन्छ। एड प्ले हुने बित्तिकै तपाईँको के हुन्छ, यहाँनिर कोइन 100 चोटिसम्म तपाईँले त्यो एड हेर्नुभयो भने तपाईँको एक कोइन, एक एड बराबर 2 कोइन तपाईँको प्लस हुन्छ। र 100 कोइन 100 एड हेर्नुभयो भने तपाईँको के हुन्छ, 200 कोइन चाहिँ तपाईँको एड हुन्छ। 200 कोइन एड हुने बित्तिकै के हुन्छ, तपाईँले एउटा मुभी हेर्न सक्नुहुन्छ हो। अब तपाईँले यहाँ त्यसको लागि के गर्नु होला, यो प्रेस here भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। यो प्रेस here भन्नेमा तपाईँ एकचोटि क्लिक गर्नुहोस्। लोडिङ रिवार्ड एड भनेको छ, एकछिन लोडिङ हुन्छ, त्यसमा छ। ल तपाईँले देख्न सक्नुहुन्छ त्यो एड हेर्ने बित्तिकै मेरो कति भयो, 2 कोइन प्लस भइसक्यो, 18 थियो 20 कोइन भइसक्यो। यसरी तपाईँहरूले यहाँ प्रेस गर्दै एड हेर्दै 30 सेकेन्डको एड हेर्दै तपाईँले एउटा 30 सेकेन्डको एड बराबर 2 कोइन चाहिँ तपाईँले प्लस गर्न सक्नुहुन्छ। त्यसरी प्लस गर्दा गर्दै तपाईँले 100वटा एड यहाँबाट एक दिनमा हेर्न सक्नुहुन्छ। एक दिनमा 100वटा एड हेर्दाखेरि तपाईँको 200 कोइन पुगिहाल्छ। त्यसपछि एउटा मुभी तपाईँले एक दिनमा सजिलैसँग फ्रीमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा तरिका पनि छ, त्यो तरिका हो यहाँनिर देख्न सक्नुहुन्छ एन्सर एन्ड विन भन्ने यहाँनिर अर्को अप्सन पनि रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एन्सर एन्ड विन। यसबाट पनि तपाईँले 50 प्लस 50 कोइनसम्म तपाईँले यहाँनिर उ गर्न सक्नुहुन्छ, तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ यो प्लेको अप्सनमा क्लिक गर्नुहोला। प्लेको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँ के हुन्छ, यहाँनिर क्वेसनहरू सोध्छ क्या तपाईँलाई। 50वटा क्वेसन हुन्छ, 50वटा क्वेसनको 50 कोइन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ सही सही एन्सर दिनुभयो भने। अब यहाँ देख्न सक्नुहुन्छ निखिल उप्रेतीको डेब्यू चलचित्रको नाम के हो भनेको छ। अब यहाँ पापी मान्छे, हामी तीन भाइ, धड्कन, पिंजडा भनेको छ। अब यहाँनिर सही एन्सर कुन हो त्यसमा तपाईँले मैले पिंजडा भनेर राखेँ, पिंजडा हो यहाँनिर देख्न सक्नुहुन्छ सही एन्सर भयो। सही एन्सर हुने बित्तिकै के भयो, यसलाई क्लोज गरिदिनु होला। तपाईँको यो 1 1 कोइन्स भनेको छ, यो एक कोइन तपाईँले प्राप्त गरिसक्नुभयो। त्यसपछि अर्को क्वेसन सोधेको छ, नेपाली फिल्म नाइ नभन्नु लकी अभिनेत्री को हुन् भनेको छ। अब यहाँनिर अप्सनहरू दिएको छ, ऋचा सिंह ठकुरी, सञ्चिता लुइटेल, अरुणिमा लम्साल, युना उप्रेती भनेको छ।
अब यसरी अप्सन आइसकेपछि कुनै एउटा अप्सनलाई तपाईँ क्लिक गरिदिनु होला। मैले यहाँ कुनै एउटा अप्सनलाई क्लिक गर्छु। यहाँनिर चाहिँ यो मिलेन, नमिलेपछि यो चाहिँ एउटा कोइन मात्रै आयो। फेरि पनि तपाईँले यहाँनिर प्ले गरेर फेरि पनि तपाईँले गेम खेल्न सक्नुहुन्छ। यहाँबाट पागल म बन्न सक्छु कुन फिल्मको गीत हो भनेको छ। अब यहाँनिर मैले एउटा क्लिक गरेँ, एउटा क्लिक गरेर यसलाई सबमिट गरिदिने बित्तिकै यो करेक्ट एन्सर हुने बित्तिकै तपाईँको यहाँनिर यसरी अर्को एक कोइन प्लस भयो होइन। नेपाली चलचित्र जय भोलेका निर्देशक को हुन् भनेको छ होइन। यसरी तपाईँ देख्न सक्नुहुन्छ। एउटामा अप्सन क्लिक गरेर यसरी गर्नुभयो भने तपाईँको सही सही एन्सर दिए बापत एउटा कोइन तपाईँलाई प्लस हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो 21 कोइन भइसकेको छ। यसरी तपाईँले यहाँबाट कोइन कलेक्ट गरेर तपाईँले नेपाली मुभीहरू सजिलैसँग फ्रीमा हेर्न सक्नुहुन्छ। यो तरिका मैले तपाईँहरूलाई सिकाएँ र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो त? यो एपको बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। तपाईँलाई नयाँ नयाँ यस्तै एप्लिकेसनहरू जुन तपाईँलाई फाइदा होस्, तपाईँलाई सजिलो होस्, कुनै पनि फिल्म हेर्न अथवा मुभी हेर्न अथवा कुनै पनि जानकारी लिनको लागि यस्ता एपहरूको म रिभ्यू यो भिडियोमा लिएर आउने गरेको छु, यो च्यानलमा लिएर आउने गरेको छु। र कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर छोड्नुहोला। यस्तै यस्तै नयाँ नयाँ एपहरूको बारेमा, तपाईँलाई फाइदा हुने एपहरूको बारेमा म यो च्यानलमा भिडियो बनाएर ल्याइरहनेछु। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? लाइक गर्नुहोला च्यानललाई, भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै भयो। Okay, bye.